जानकारी गराइदिनुहोस् न के हो।
र विशेष यो 36 नम्बर समष्टि अन्तर्गत डुङ्ग्रा शाखाको मिटिङ, सानसानो मिटिङ त भइरहेको थियो, त्यसरी ठुलो मिटिङ नभएको धेरै भएको थियो। र त्यसले गर्दाखेरि अब अलिकति सङ्गठनलाई विस्तार गर्ने विषयमा हामीले चर्चा परिचर्चा गरे पश्चात आज 36 नम्बर समष्टि अन्तर्गत यो डुङ्ग्रा शाखाको सभा राखेको हो। र यहाँनिर थुप्रै भुल बुझाबुझ पनि भइरहेको छ कि हामी चाहिँ विमलपन्थी है, यो विमल गुरुङलाई पर्खेको, यिनीहरूले विमल गुरुङलाई पर्खेर बसेको छ भन्ने खालको जुन चाहिँ हाम्रो कतिपय अब दुश्मन भनौँ है, उनीहरूले त्यो लान्छनाहरू लगाइरहेको छ र त्यो चाहिँ होइन। र विमल गुरुङलाई हामीले पर्खेर बसेको छैनौँ है। हिजोको दिनमा विमल गुरुङसँग थियौँ, हामी थियौँ, सबैजना थियो। आज गोजामो जो जति पनि छ र सबैजना थियो। तर आज हामी जुन हिसाबले हामीलाई 105 दिनको आन्दोलन पछि विमल गुरुङले छोडेर गइसकेपछि हामी त मौबिनाको बच्चा जस्तै भएर बसेको थियौँ। त्यसले गर्दा अब यो पाराले हुँदैन। र जुन हिसाबले अनितज्यू र विनय तामाङज्यूले नयाँ सोच नयाँ विचारलाई लिएर अघि आउनुभयो र त्यो चिजलाई हामीलाई ठिक लाग्यो र यो चिजमा हामी लाग्नुपर्छ, हाम्रो समाजको लागि, हाम्रो समष्टिको लागि, हाम्रो गाउँको लागि केही गर्नुपर्छ भन्ने एउटा हिसाबले 14 डिसेम्बर 2018मा हामीले अनित थापाज्यूसँग भेटघाट गऱ्यौँ होइन। तर त्यहाँदेखि हाम्रो कार्यक्रम, पार्टीको कार्यक्रममा हामी लगातार निरन्तरता दिइरहेको थियौँ। तर पनि हाम्रो कतिपय साथीहरूले चाहिँ अब त्यो नयाँ नयाँ नराम्रो कुराहरू चाहिँ यताउति पुऱ्याएको र भुल बुझाबुझ भएकोले गर्दाखेरि हामीले फेरि यो नयाँ हिसाबले सुरु गरिरहेको छौँ। र यो पछि हामी हाम्रो चारवटा म्युनिसिपालिटी वार्ड पर्छ डुङ्ग्रामा 36 नम्बर समष्टिमा, त्यसरी सिन्देबुङ शाखा छ, पुदुङ शाखा छ। अब यो तिन चारवटा शाखासँग हामी फेरि बसेर सरसल्लाह गरेर सभा गरेर त्यसपछि एउटा हामी ठुलो 36 नम्बर समष्टिलाई एउटा राम्रो हिसाबले जनसभा गर्ने हामीले सोचेका छौँ।